भारी पुग्यो तिम्रो?
कुदेर मात्रै हुन्छ त।
त्यसो त हौ। यता
ऊ त्यो माथि एउटा रुखमै भारी पुग्यो नि। धेरै फेरि हँ?
मोबाइल र ऊ छ के चाउचाउ? मेरो मोबाइल र चाउचाउ के अरे?
को त? यहाँ रहेछ।
भनेको
हँ?
मेरो भिडियो एउटा खिचिदियो।
म अस्ति नि यही हो तपाईँ।
ल बेसारो सर। यता त आएर लानु त।
म पनि सोधिदिन्छु।
उकालो कोचाल्नु न त्यसो।
यहाँ दाइलाई भारी कति बेला पुर्याउनुहुन्छ कोही बेला।
अझै भारी पुग्यो भन्दैछ त।
यस्तो त यो टुक्रै टुक्रा रहेछ।
ऊ दिदीको उहाँ भारी हाल्नु पर्ने र कहिले म भारी हाल्नु।
हुन्छ है, म त त्यसो भए पर गएर
त्यता बिसाउनु न।
लाज लाग्यो।
यो मान्छे अलि अल्छी रहेछ।
किन?
त्यो त म कहाँ निकाल्छु, त म हेरेर निकाल्छु नि।
हो।
बल्ल बल्ल सोरेको लड्यो भने त।
है।
यी एक दिन धेरै।
ल छोडिदेऊ क।
माथि नै भारी पुग्यो।
म डक्क बोकेर हिँड्छु ल।
सबै यहाँ रिठ्ठापट्टि
ल न, यत्रो पछि।
छ मेरो। खाजा खान आउनुहोस् है, सबैजनालाई निम्तो छ।
अब खाजा पो खाउँ यहाँनिर सुर्ता गुड्केर राख्नु है।
मेरो पछि पछि आउनु।
चाउचाउ पनि खाउँ अनि
दाइहरू पनि आउनु।
किन चाउचाउ खानु होइन,
म नखाउँ चाउचाउ।
मलाई खाएछ
किन खानु भएको त?
खाइ त हाले।
मामा चाउचाउ खानु।
पुरो सोर्नै सोरेको छ। आऊ है पूजा,
आऊ आऊ आऊ।
ल।
भयो।
त्यो त खाने एउटा पिस त टिप्नु न।
खामा।
ए खै खानु।
के मन पराउनुहुन्छ भनेर सबैलाई।
हाम्रो बिरेक खास नै यही हो है। यो बेगर त यो बेगर हुन्छ, यो बेगर त हुँदै हुँदैन।
आऊ आऊ। डल्लै यहाँ ल्याएर यसरी दाउरा सधैँ उताबाट खाँदै
सबै अब आउँदैन मलाई कसैले धेरै जस्तो छेत्री छ।
ल अब चाहिँ म पनि सोध्नु पऱ्यो क्या।
अब भारी बोकेर
हजुर, पानी सबै नसक्नु ल।
खोल्न त
टिकटकमा राम्रो आउँदैन क्या मेरो ज्याकेट चाहिँ झिक्नु पर्छ क्या साह्रै।
पर्दैन त्यत्तिकैमा।
अनुहार त
भाडा ल्याउँदैन र त।
सँगै जानु।
भारी
भाउजूले
कस्तो गरेर बोल्दा हुन्छ
म त भारी बोकेर टिकटक गर्नु पऱ्यो सोध्नु।
कता कता खोज्नुपर्ने हो?
यहाँबाट म उडिदिउँ दाइ।
लु त, लु त, लु उड।
म एकैचोटि यहाँ बाँदरहरू छिटो टक्क परेर।
यस्तो यस्तो
गीत पनि कस्तो पो थियो,
गीत त।
गीत पनि कति राम्रो छ क्या त्यहाँ। मैले त चलीपुर त्यो खासै पत्ता पाइनँ कि।
तर सल्लीपुर अलिअलि मात्र रहेछ क्या।
त्यतिखेर पाइयो बुवा पोहोर थियौँ, पाइ नपाएर बिजोग भएको थियौँ।
हरियो सेउला काटिन्जेल भएको थियो।
म त फेरि भाउजू लाग्छ। बोलाएको भाउजू भने म भित्रबाट भाउजू हजार भन्छ। झन् यहाँ त यहीँ भाउजू भनेको।
भारी पुगेको हो।
सालीले भेनालाई सोधिदिएको हो?
तपाईँको पनि छ र?
छैन त नि।
हो, एउटै डोको होइन? डोकै थिएन तपाईँको, थाहा थिएन मलाई।
सकिनँ मैले यसलाई त्यो उकाएर खान सकिनँ त।
एक औँला लाग्यो नि मेरो लागि।
त्यति पाराले आउँदैन रहेछ। मैले जतिकै
त्यहाँ हेर्नु न, भेना।
मैले चाहिँ यो कान्छीको भारी लगाइदिँदैछु है। ऊ एक्लै हिँडेको भए बसोस् त्यो अलिअलि त।
गएर।
के को हतार त हो?
फुटाएर खाएको थिएन क्या, छैन।
को हो यो?
भरिलो पनि छ है। छ नि। एउटा त
यो लुगा भएन क्या सर, यहाँ केटीलाई यहाँ भिडियो खेलाउनु ल्याए जस्तो भएन यो।
कसको लुगा भएन?
मेरो यो पिएन र भेष जस्तो देखियो नि।
अब कुर्ता सुरुवालै लाउनुपर्छ भन्ने छ त आजभोलि गाउँमा लाउँछ त पाइन्ट भेष। लुङ्गी र भेष लाउने जमाना गए। आमा बाउले त, आमाहरूले त लाउँदैन।
अघि यता आएको जस्तो लाग्यो न, अघि यता मैले
इ यहाँ पनि छ।
त्यो त डोको देख्यो कि ए के अरे डोको होइन।
उफ, ल यो खाऊ त। इ यो
क्यामेराम्यान म।
सोल्टी र सोल्टिनीको जुवाडी पऱ्यो है यहाँ। यत्रो धेरै मैले अघि नै एउटामा खाएर त पल्केर यस्तो मिठो हुन्छ यसको सिम्टा। अनि काठमाडौँतिर त्यो ठुलो ठुलो खालको सिम्टा कति धेरै हुन्छ त दाइ।
बुढी औँलालाई ठ्वाक्कै पारेर उलाएर नि फेरि।
फेरि खानु पऱ्यो नि त, ती सन्तरामा त फेरि ठोक्नुपर्छ।
दुई छाक भातको अघि पैसा तिरिसकेको छ होइन।
कुरी कुरी टिरे है, हाम्रो त 500 गरेर चारजनाले खा।
थियो कि थिएन हौ?
छोरा तिन भाइ रेखेसँग चारजना भयो, 500 सघाउनु 125 125 रुपियाँ छाप पऱ्यो मासु त्यो पनि खसीको मासु
तपाईँ मात्रै छुट्नुभयो कि क्या भाउजू?
म अगाडि गएर गएछ नि केटो।
खाएर पनि आएको भन्थ्यो।
अँ, म त छुट्टी गएछ नि केटोसँग।
ओ कतिवटा आएछ? ओ यहाँ पनि छ है अर्को।
टुप्पोमा झन् धेरै हुन्छ।
म त रहेछ छ्यामै। उही
कसले त खसी पनि काटेर
ल मैले यो पहिला पहिला सानो बच्चा बेलामा कम त खानु मन पर्दैन थियो।
चुला हामी छोरा हाम्रो
मैले टिप्दै खाँदै गर्नु।
हातमा ठुङ्नु होला है नाना।
हुँदैन। मम्मीको पन्जा चाहिँ यस आज बनियो।
4 बज्दा पनि पुग्दैन रहेछ हामी।
3।